श्री राधे। यहाँहरू सबैलाई सुशीला अफिसियल भ्लगमा स्वागत छ मित्रहरू। आज चाहिँ म कहाँ आएको छु भन्दा गुरुबाकोमा आएको छु। देख्न सक्नुहुन्छ यहाँनिर है, गुरुबा चाहिँ यता हुनुहुन्छ। यहाँ चाहिँ मन्दिर छ, यहाँ चाहिँ मन्दिर छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गुरु हुनुहुन्छ है। उहाँ गुरु चाहिँ सानैदेखि नै देवी देवता आङमा चढ्या हो। उहाँ चाहिँ बनझ्याँक्री खेलाउनुहुन्छ। उहाँलाई बनझ्याँक्रीले लगेर यो सबै यस्तै झेली झ्याम्टी डम्बरी यस्ता ढ्याङ्ग्री स्याङ्ग्री बजाउने अनि यस्तै हो भगवान्को सेवा गरेर बस्नुहुन्छ सधैँभरि नै यसरी नै। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ चाहिँ मन्दिर हेर्न सक्नुहुन्छ, शिवशङ्कर भोलेनाथ हुनुहुन्छ यतातिर। ल यहाँ हेर्नुहोस् भगवान् के के हुनुहुन्छ, पाथीभरा माता। अनि हामी पनि भित्र चाहिँ जान मिल्दैन कि, अब सबैको कुलदेवता हुन्छन् अनि हामी स्वाट्ट जान मिल्दैन। अनि अब मन्दिरको देवता चाहिँ सबैको एउटै हुनुहुन्छ, कुलदेवता चाहिँ अब बाहिर मान्छे भएपछि झट्टै मिल्दैन जानलाई, त्यही भएर म चाहिँ बाहिरैबाट हजुरहरूलाई देखाएँ होइन। अब सबैले त कोही कसैले त आफ्नो कर्मसँगै कर्म गर्ने हो, धर्मले के गर्छ र भनी उपचार गर्ने गुरु हुनुहुन्छ। उहाँ गुरुले चाहिँ जो उपचार गर्नुहुन्छ त्यस्तै अब मान्छेलाई आपद विपद परेर गाह्रो साह्रो भएर काम्ने छोप्ने के के हुने त्यस्तो हुन्छ होइन, उहाँले चाहिँ उपचार गर्नुहुन्छ। सबै यो बारेमा चाहिँ मलाई पनि थाहा छैन के के उपचार हुन्छ होइन। मैले पनि यो यो चाहिँ हुन्छ भनेर यसो बोर्डमा अलिअलि हेरेर मैले भनेको हो। ल गुरुबा नमस्ते।
नमस्कार हजुर।
नमस्कार। अनि हजुरले चाहिँ के के उपचार गर्नुहुन्छ?
मैले काम्ने छोप्ने देखि लिएर सम्पूर्ण हजुरहरूलाई केही गाह्रो साह्रो पऱ्यो भनेदेखि हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। यहाँ ग्रह शान्ति गरिन्छ, होम शान्ति, शनि शङ्करको ग्रह पनि शान्ति गरिन्छ। अनि हामीले यहाँ पितृ पनि बोलाइन्छ र हामीले सम्पूर्ण इलाज गरिन्छ।
के गाइस भगवानै छैन भन्छन् नि त कोही कसैले। सबैको धर्मलाई नराम्रो त भन्न मिल्दैन, सबैको धर्मलाई समान गर्नुपर्छ। कोही बौद्धिस्ट हुनुहुन्छ, कोही क्रिस्चियन हुनुहुन्छ, कोही इसाई के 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 धर्म हुनुहुन्छ नि, सबैकोलाई नराम्रो त भन्न मिल्दैन। तर हिन्दू धर्म के धर्म यस्तो भन्नेहरू चाहिँ यस्तो भन्नेहरूलाई चाहिँ म भन्न चाहन्छु, भगवान् कहाँ छन् भन्नेहरूलाई चाहिँ म भन्न चाहन्छु, भगवानै नभएदेखि यो हावा कसरी चल्छ भन्नुहोस् त? अनि यो घाम चाहिँ कसरी लाग्छ, अँध्यारो कसरी हुन्छ, यो दिन कसरी हुन्छ? यो भगवान्कै कारणले गर्दा हो। म चाहिँ भगवान्प्रति एकदमै आस्था राख्छु मित्रहरू। मन्दिर देखेपछि गाइस होइन, सबै थोक त्यागेर त्यहीँ बसिराखौँ जस्तो लाग्छ होइन, कि मेरो चाहिँ चाँडै मृत्यु हुन्छ र कि किन मलाई चाहिँ त्यस्तो लाग्छ होइन। पहिला पहिला चाहिँ खासै लाग्दैन थियो होइन, पहिला पहिला त अब आफ्नै व्यवहारिकमा हुन्थ्यो बालबच्चा, हुन त अहिले पनि बालबच्चा नै छन् भए तापनि त्यस्तो लाग्थ्यो कि अब जबसम्म एकदमै यहाँ भगवान्को निष्ठा हुन थालिसकेपछि चाहिँ वहीँ गएर मन्दिरमै बसिरहन पाए हुन्थ्यो होइन, सबै थोक त्यागेर त्यस्तो लाग्छ होइन। अब कसैलाई हुन्छ नि त मेरो घरको सबै त्यागेर मेरो प्रेमीसँग बसौँ, मेरो प्रेमिकासँग बसौँ भन्ने हुन्छ नि। म चाहिँ घरको सबै त्यागेर मेरो भगवान्सँग बसौँ अनि मेरो भगवान्को दर्शन पाऊँ जस्तो लाग्छ मलाई चाहिँ होइन। अरूलाई चाहिँ कस्तो लाग्छ, सबैको आफ्नो सोचाइ हो होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, भगवान्प्रति एकदमै आस्था लाग्छ होइन, मलाई एकदमै भरोसा लाग्छ। हर कुराहरू आफै अटोमेटिक सही बाटोमा कसरी हिँड्ने होइन, आफूले म के गर्दैछु अनि मैले के गर्दा राम्रो हुन्छ, मैले यो गर्दा पाप, यो गर्दाखेरि पुण्य, त्यो सबै आफै छुटिन्छ कि मनले सर्लक्कै छुटाउँछ अनि त्यस्तो हुन्छ होइन। नत्रदेखि त जबसम्म मान्छे आध्यात्मिकमा लाग्दैन नि, जिन्दगी त अन्धधन्ध हुन्छ हेर्नुहोस् होइन, कता जाने के गर्ने त्यो थाहै हुँदैन। मान्छे त मान्छे हो तर थाहै हुँदैन, जिउने तरिका थाहै हुँदैन। जबसम्म यो आध्यात्मिकमा भएपछि सानातिना टेन्सन सानातिना तिरले हानेर मान्छेलाई छुँदैन हेर्नुहोस् होइन। आफै आफै सहन सक्ने उसँग ऊ हुन्छ कि क्षमता, हिम्मत अनि शक्ति हुन्छ हेर्नुहोस् होइन। जबसम्म मान्छे आध्यात्मिकमा हुँदैन, सानो सानो टेन्सन पऱ्यो भने नि ए डिप्रेसन, मरेँ म सकिएँ, म झुन्डिएर मर्छु, त्यस्तो होइन हेर्नु। पीडा कति हुन्छ हुन्छ, तर यो आध्यात्मिक क्षेत्रमा भएको मान्छेले त सबै पचाइदिन्छ हेर्नुहोस्।
औषधि हो कि आध्यात्मिक, यो भनेको आध्यात्मिक क्षेत्र भनेको औषधि हो मान्छेको, हरेक पीडा बचाउने, सही मार्गमा हिँड्ने, त्यस्तो लाग्छ। हाम्रो गुरुजी चाहिँ होइन सानैदेखि नै भगवान्को आस्था गर्ने मान्छे, अनि सानैदेखि देवी देवता चढेर हो होइन। अहिले पनि हेर्नु होइन, घर गृहस्थी त छ, घर गृहस्थी भए पनि बिहानदेखि बेलुकासम्म यहीँ हुनुहुन्छ। अब के गर्नु, खाना त चाहियो नि मित्रहरू, अनि अब खाना त पर्यो, त्यही कारणले आफूसँग आएको होइन, आफूले गर्न सक्ने चाहिँ उहाँले गर्नुहुन्छ। बिरामीहरू आउनुहुन्छ, उपचार गर्नुहुन्छ, आफूले जतिसम्म सक्नुहुन्छ त्यतिसम्म गर्नुहुन्छ। र पनि उहाँ चाहिँ यस्तै हो कि सधैँभरि मठ मन्दिर धाउने अनि यसरी बस्ने, अनि भगवान्प्रति नै सबै जिन्दगी नै अर्पिसक्नु भएको छ होइन। मलाई पनि त्यस्तै लाग्छ होइन। अब तर के गर्ने, आफ्नो घर गृहस्थी छ, म गर्न चाहिँ मनदेखि नै एकदमै प्रेम गर्छु भगवान्लाई। अनि हेर्न सक्नुहुन्छ साँझ बिहान यस्तै हो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ आरती हुने बेला भएको छ, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ। चाहिँ आरती बालिन्छ यहाँ चाहिँ। अब किनकि यहाँ उपचार गर्ने पनि छ, त्यही भएर सबै देवी देवताहरूलाई मनाउनुपर्छ। ढ्याङ्ग्रो, झ्याम्टा, डमरू अनि के के घन्टी शङ्खा त अब हामीले पनि बजाइन्छ, गरिन्छ। अनि सबै थोक देवी देवतालाई मनाउनु पर्ने हुन्छ। त्यही भएर के के सिकारीहरू गन्ध्याङ्ग्रो के के खेलाउनुहुन्छ नि त, त्यही भएर यहाँ यस्तो गर्नुपर्छ। गाइज, म चाहिँ अब जान लाग्यो। यहाँको गुरुबा यसरी बिहान बेलुका यस्तै हो गुरुबाको। अब म।